अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच4लाईफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रीष्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच4लाईफ।
प्रिय श्रोता तथा दर्शकवृन्द, यहाँहरू सबैजनालाई अभिवादन, जय मसीह। म पास्टर नवल शिवाकोटी। आज हामी 40 दिने एपिसोडको दोस्रो दिनमा छौँ र दोस्रो दिनमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। खास गरिकन हामी परमेश्वरको बारेमा सुन्ने, हेर्ने र सँगसँगै सिक्ने गरिरहेका छौँ र आज हामी विशेष गरिकन येशू को हुनुहुन्छ भन्ने विषयमा कमिला र मानवको जीवनलाई तुलना गरेर सिक्नेछौँ। आउनुहोस्, एउटा सानो कथाबाट म सुरुवात गर्न चाहन्छु। एउटा सानो केटो थियो। त्यो केटो चाहिँ बाहिर घुम्न एकदमै मन पर्थ्यो र उनी घुम्न गइरहन्थे र खास गरिकन उनले ती साना साना जीवहरूको अध्ययन गर्नको लागि असाध्यै मन पराउँदथे। एक दिन उनले त्यो सानो कमिलालाई देखे र त्यो कमिलालाई उनले पछ्याउन थाले। अनि त्यो कमिलालाई पछ्याउँदै जसै उनी गए र खास गरिकन उनले त्यो कमिलाको एउटा नाम पनि राखे, नाम राखे एन्टिनियो। अनि उनले त्यो एन्टिनियोलाई पछ्याउँदै गए अनि जाँदै गर्दा उनले त्यो कमिलाले चाहिँ उनलाई त्यो गहुँले भरिएको एउटा खेतमा पुर्याए, जहाँ लाखौँ कमिलाहरू एउटा विशाल र घना त्यो अनाजहरू भएको ठाउँमा अनि कमिलाको त्यो ठुलो ढिस्कोमा उनले पुर्याउँदछन्। अनि त्यहाँनिर जाँदै गर्दा त्यो ठिटो त्यो केटाले देख्दछन् कि एउटा इन्जिनको आवाज आइरहेको जस्तो। अनि उनले यताउता हेर्छन् अनि हेर्दाखेरि थाहा गर्छन् कि त्यहाँ एउटा विशाल इन्जिन चलिरहेको हुन्छ र त्यो इन्जिनको चाहिँ आवाज झन् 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 ठुलो हुँदै बढ्दै गइरहेको हुन्छ। अनि उनले यताउता हेर्दाखेरि उनले थाहा गर्छन् कि त्यो इन्जिन चाहिँ वास्तवमा त्यो कटनी गर्ने एउटा मसिनको थियो। अनि त्यो मसिन आफूतिर आउँदै गरेको त्यो ठिटोले त्यो केटाले देख्दछन्। अनि त्यो केटाले देखेको त्यो इन्जिन चाहिँ कमिलाको ढिस्कोलाई सिद्ध्याउनै लागेको, उनीहरूलाई मार्नै लागेको देख्दछन्। अनि जसै उनले त्यो देख्दछन् त्यति नै बेला ऊ निहुरेर चिच्याउँदछन् त्यहाँनिर अनि एन्टिनियोलाई बोलाउँदछन् त्यहाँबाट, ए तिमीहरू त्यहाँबाट निस्किहाल, ए कमिलाहरू हो, यहाँबाट निस्किहाल भनेर उनले जोड जोडले कराउन थाल्दछन्। उनले भन्दछन् तिमीहरू यहाँ एकदमै ठुलो खतरामा छौ। अनि त्यो सानो कमिलाले त्यो ठिटो चिच्याइरहेको त सुन्यो, तर ऊ मान्छे जस्तो बोल्न सक्दैन थियो। अनि त्यसैले ऊ डरायो र ढिस्कोभित्र फेरि ऊ पस्यो र सँगसँगै फेरि हजारौँ अन्य कमिलाहरू पनि उसको पछि लागे र त्यो लौ न लौ न भन्दै उनीहरू ढिस्कोभित्र पस्न लागे। अनि सानो केटोले यो महसुस गर्यो कि कमिलाहरूले उसलाई बुझ्न सक्दैन, किनकि ऊ धेरै ठुलो थियो। अझ तपाईँलाई बताउँ, केवल उसको खुट्टाका औँलाहरू मात्र पनि ती कमिलाहरूको लागि त एउटा ठुलो र विशाल पहाड जस्तै थिए। अनि उसको आवाज ठुलो एउटा आँधीबेरी जस्तै। केटो हताश भयो। उसले के गर्ने? उसले ती कमिलाहरूलाई कसरी मद्दत गर्न सक्ला? उसले प्रार्थनामा पुकार्यो अनि भन्यो, हे परमेश्वर, कृपया मलाई कमिलामा परिणत गरिदिनुहोस् अनि म तिनीहरूलाई चेतावनी दिन सकौँ। प्रियहरू, वास्तवमा यो कथा सत्य होइन, यो काल्पनिक मात्र हो। तर एकछिन कल्पना गरौँ त, यदि यो सत्य हुन्थ्यो भने र उनको प्रार्थना सुनाइ भएको भए कस्तो दामी हुन्थ्यो होला है।
तर हेर्नुहोस्, अर्को तरिकाले यो कथा सत्य हो। परमेश्वर त्यो केटो जस्तै हुनुहुन्छ र हामी चाहिँ साना कमिला जस्तै छौँ। उहाँले हामीलाई माया गर्नुहुन्छ, असाध्यै प्रेम गर्नुहुन्छ, सहायता गर्नुहुन्छ, तर उहाँ अति महान हुनुहुन्छ। अनि उहाँ महान भएकै कारण हामी उहाँलाई सहजै गलत बुझी पठाउँछौँ। त्यसो भए उहाँले के गर्नुभयो त? यूहन्नाको पुस्तकमा यदि तपाईँले 1 अध्यायको 14 र 18 पदलाई हेर्नुभयो भने त्यहाँनिर तपाईँले बडो गजबको कुरा देख्नुहुन्छ। वचन मानव अर्थात् मानिस बन्नुभयो। उहाँले हामीलाई आफ्नो वासस्थानमा बसाल्नुभयो। 18मा गएर हेर्छौँ भने कसैले पनि परमेश्वरलाई देखेको छैन, तर एक मात्र जो परमेश्वर हुनुहुन्छ र पिताको छेउमा हुनुहुन्छ, पिताको छेउमा हुनुहुनेले हामीलाई परमेश्वर कस्तो हुनुहुन्छ भनेर देखाउनु भएको छ। येशू को हुनुहुन्छ त? उहाँ परमेश्वर हुनुहुन्छ र जो हामी जस्तै एक बन्नु भएको छ। येशूमा परमेश्वरले भन्दै हुनुहुन्छ कि मेरो पुत्र येशूलाई हेर अनि तिमीले मलाई देख्नेछौ, मेरो पुत्रको कुरा सुन अनि तिमीले मलाई सुन्नेछौ भनिकन पिताले बताउनुहुन्छ। त्यसो भए परमेश्वर कस्तो हुनुहुन्छ भनेर जान्नको लागि येशूलाई नजिकबाट निहाल्नु। यहाँ यति बेला म यूहन्नाको पुस्तक 8 अध्यायको 1 देखि 11 पदसम्मको अडियो र भिडियो तपाईहरुको बीचमा प्रस्तुत गर्दछु।
तर येशू जैतुन डाँडामा जानुभयो। भोलिपल्ट एका बिहानै उहाँ फेरि मन्दिरको चोकमा देखा पर्नुभयो, जहाँ सबै मानिसहरू उहाँको वरिपरि जम्मा भए अनि उहाँ तिनीहरूलाई शिक्षा दिन बस्नुभयो। व्यवस्थाका शिक्षकहरू र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई त्यहाँ ल्याए। तिनीहरूले त्यसलाई भिडको अघि उभ्याए र येशूलाई भने,
गुरुज्यू, यो स्त्री व्यभिचार गर्दा गर्दै पक्राउ परेकी हो। व्यवस्थामा मोशाले यस्ता स्त्रीहरूलाई ढुङ्गाले हानिनुपर्छ भनी हामीलाई आज्ञा दिएका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ?
तिनीहरूले यो प्रश्न उहाँलाई दोष लगाउने आधार प्राप्त गर्नलाई पासोको रूपमा प्रयोग गर्दै थिए। येशूले निहुराउनु भयो र औंलाले भुइँमा लेख्न थाल्नुभयो। जब तिनीहरूले उहाँलाई प्रश्न गरिरहे तब उहाँ उभिनुभयो र तिनीहरूलाई भन्नुभयो,
यदि तिमीहरूमा कोही पाप रहित छ भने यस स्त्रीलाई त्यसैले पहिले ढुङ्गाले हानोस्।
अनि उहाँले फेरि निहुरेर भुइँमा लेख्नुभयो। त्यसपछि यो कुरा सुन्नेहरू बुढापाकादेखि सुरु गरेर सानासम्म एक एक गर्दै त्यहाँबाट गए अनि त्यहाँ उभिरहेकी त्यस स्त्रीसँग केवल येशू मात्र छोडिनुभयो। येशू उठेर त्यस स्त्रीलाई सोध्नुभयो,
ए नारी, तिनीहरू खोइ कहाँ छन्? के कसैले पनि तिमीलाई दोषी ठहराएन?
त्यसले भनी,
हजुर, कसैले पनि ठहराएन।
येशूले भन्नुभयो,
म पनि तिमीलाई दोषी ठहराउँदिन। अब जाऊ, फेरि पाप नगर।
प्रिय श्रोताहरू, अहिले भर्खरै हेरेको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? हो, वास्तवमा यो साँच्चीकै प्रेरणादायक कथा हो। नबिर्सिनुहोस् कि परमेश्वर वास्तवमा कस्तो हुनुहुन्छ भनेर येशूले हामीलाई देखाउन चाहनुहुन्छ। अनि अब यो कथा फेरि पढौँ, सुनौँ, हेरौँ र बुझ्ने प्रयास गरौँ। हामीले यसबाट परमेश्वरको बारेमा के सिक्न सक्छौँ? तर येशू जैतुन डाँडामा जानुभयो। उहाँ एका बिहानै फेरि मन्दिरमा जानुभयो र सबै मानिसहरू उहाँ कहाँ आए र उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। पद 1 र 2 ध्यान दिनुहोस्। येशूको मुख्य चासोको विषय भनेको चाहिँ सत्यता हो। बिहान हुने बित्तिकै उहाँ मानिसहरूलाई सिकाउने उद्देश्यले आफ्नो दिनचर्या सुरु गर्नुहुन्थ्यो अनि उहाँको लागि यही नै सबैभन्दा महान र महत्त्वपूर्ण कुरा थियो। परमेश्वर येशू जस्तै हुनुहुन्छ। यसको अर्थ हुन्छ कि परमेश्वरले हामीलाई सत्य के हो भनेर देखाउन चाहनुहुन्छ। अझ भनौँ, उहाँ हामीलाई सत्य के हो भनेर सिकाउन चाहनुहुन्छ। हामी कसरी जान्न सक्छौँ कि वास्तविकता के हो, सत्य के हो र सही के हो?
भन्ने कुराको बारेमा। अनि ध्यान दिनुहोस् र व्यवस्थाका शिक्षकहरूले येशूलाई के भने, विशेष गरी हामीले पद 3 र 4 मा यसलाई देख्दछौँ। देख्नुभयो, वास्तवमा शिक्षकहरूले उहाँलाई गुरुज्यू भन्छन्। कुरा के हो भने संसारका सबै वैज्ञानिकहरू र बुद्धिजीवीहरूले पनि परमेश्वरको बारेमा सत्य आफैले जान्न सक्दैनन्। तर धन्यवाद होस् कि परमेश्वरले हामीलाई सत्य के हो भनेर देखाउन र बुझाउनलाई येशू पठाउनु भएको छ। येशूलाई हेरेर हामी परमेश्वरको बारेमा अरू के सिक्न सक्छौँ? हेरौँ त, एकजना महिला हुन्छन् जसले अरू कसैको पतिसँग यौन सम्बन्ध राखेकी थिए र उनी त्यस कार्यमा पक्राउ परिन्। त्यस बेलाको समाजमा यसको विरुद्धमा कानुनहरू थिए। अनि तपाईँलाई बताउँ, अपराध सम्बन्धी न्याय गर्नुको सट्टा उनलाई समात्ने पुरुषहरूले येशूको लागि पासो बिछ्याउने निर्णय गर्दछन्। याद गर्नुहोस् कि तिनीहरू येशूलाई कति नसहने खालका हुन्छन्। तपाईँलाई बताउँ कि त्यसैले उनीहरूले उक्त महिलालाई उहाँ कहाँ घिसारेर ल्याउँछन्। तिनीहरूलाई लाग्छ कि येशूले व्यवस्था पालन गर्छन् भने उहाँले तिनलाई दण्ड दिनु नै हुनेछ। तर येशूले के गर्नुहुन्छ? येशूले चाहिँ निहुरिएर आफ्नो औँलाले तलतिर केही लेख्न थाल्नुभयो। 6 पदमा हामीले यसलाई देख्न सक्दछौँ। तर येशूले त्यो बालुवामा के लेख्दै हुनुहुन्छ? साँच्चै भन्नुपर्दा हामी कसैलाई पनि त्यो थाहा छैन। तर बाइबलका धेरै विदहरूले यसरी बताउँदछन् कि येशूले त्यति बेला त्यहाँ मानिसहरूले गर्ने गोप्य पापहरू लेख्दै हुनुहुन्थ्यो। कता कता यो कुरा ठिकै हो जस्तो पनि देखिन्छ, किनभने जसै येशू उठ्नुहुन्छ अनि उठिसके पछाडि उहाँले भन्नुहुन्छ कि के तिमीहरू मध्ये कसैले पाप गरेका छैनौ? 7 पदमा हामीले यो देख्दछौँ। यी मानिसहरू त्यहाँ आफू चाहिँ एकदमै निष्कलङ्क ठानिरहेका थिए। उदाहरणका लागि तिनीहरू आफू चाहिँ ती महिलाभन्दा अति नै नैतिकवान छु जस्तो उनीहरूले व्यवहार गरिरहेका छन् त्यहाँ। तर येशूले तिनीहरूतिर हेर्नुहुन्छ र तिनीहरूको हृदयको गहिराईलाई उहाँले देख्नुहुन्छ र उहाँले तिनीहरूले गरेका वा बोलेका कुराहरू जुन गलत र दुष्ट छन् सबै जान्नुहुन्छ। जब तिनीहरूले यो सुने तब ठुलादेखि सुरु गरेर सानासम्म एक एक गर्दै त्यहाँबाट गइहाले। पद 9 मा हामीले यो कुरालाई देख्दछौँ। यी मानिसहरू ती महिलाहरूका पापहरूप्रति यति धेरै केन्द्रित भएका छन्, तर अब येशूले चुपचाप तिनीहरूका पापहरू औँल्याउनु भएको छ। परमेश्वर येशू जस्तै हुनुहुन्छ भने यसको अर्थ हुन्छ कि परमेश्वरलाई तपाईँको बारेमा सबै कुरा थाहा छ, यहाँसम्म कि तपाईँको शिरमा भएका कपालहरू कति छन् भनेर पनि उहाँलाई थाहा छ। अझ भनौँ, उहाँलाई तपाईँको सपना र भविष्यको आशा पनि थाहा छ। उहाँ तपाईँलाई दुखी वा त्रसित बनाउने कुराहरू पनि जान्नुहुन्छ। अनि उहाँलाई तपाईँले गर्नुभएका, भन्नुभएका र सोच्नुभएका सबै खराब कुराहरू पनि थाहा छ। त्यसो भए येशूलाई हेरेर परमेश्वरको बारेमा हामी अरू के कुरा थाहा गर्न सक्छौँ? कल्पना गर्नुहोस् त, यो महिला तपाईँ नै हुनुहुन्छ। उनलाई त खाटबाट तानेर बाहिर निकालिन्छ, तर उनी जुन विवाहित पुरुषसँग यौन सम्बन्ध राखेकी थिइन् तिनको बारेमा चाहिँ के त? उनलाई स्वतन्त्र छोडिन्छ। तर यी मानिसहरूले ती दोषी पुरुषलाई चाहिँ सहज रूपमा छोडिदिन्छ। तर तिनीहरू ती महिलासँग भने कठोर र भयानक रूपले प्रस्तुत हुँदछन्। तिनीहरूले उनलाई सडकमा घिसारेर ल्याउँछन् र उनी धेरै लज्जित महसुस गर्दछन्। त्यसपछि तिनीहरूले उनलाई येशूको अगाडि उभिन लगाउँछन् र येशूलाई पहिलो ढुङ्गा हान्न लगाउँछन्। पछि तिनीहरू पनि सँगसँगै त्यस स्त्रीसँग ढुङ्गाले हानेर मार्नलाई सामेल हुनेछ। तिनको हंसले ठाउँ छोडेको हुनुपर्दछ। अति डराएकी हुन्छन्। सबैजनाले तिनलाई हेरिरहेका हुँदछन्। अनि उनी के गर्छिन् त? उनी रोइरहेकी हुनुपर्दछ र दयाको याचना गरिरहेको हुनुपर्दछ। तर उनी वरिपरि हेरिरहेकी छैनन् त्यहाँ। उनी तल हेरिरहेकी र सम्भवतः उनी त्यो बेइज्जतीका कारणले गर्दाखेरि रोइरहेकी पनि हुनुपर्दछ र डरले घोप्टो परेर आफ्नो अनुहार छोपिरहेकी हुनुपर्दछ। अनि त्यति बेला येशूले चाहिँ के गर्नुहुन्छ त? यहाँ येशूले सबैभन्दा पहिला ती मानिसहरूलाई स्त्रीबाट आफ्नो ध्यान अन्यत्र लानको लागि प्रेरित गर्नुहुन्छ। जसै उहाँले निहुरेर केही कुरा लेख्न थाल्नुहुन्छ, सबै मानिसहरूले येशूले के लेख्दै हुनुहुन्छ भनेर त्यहाँ हेर्न थालेको हुनुपर्दछ। यो कुराले पनि सबैलाई शान्त बनाउँदछ। त्यसपछि मानिसहरू हिँडिसकेपछि हामीलाई भनिएको छ कि येशू त्यस स्त्रीसँग एक्लै छोडिनु भयो अनि त्यो स्त्री चाहिँ उहाँको अघि उभिरही। येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, ए नारी, तिनीहरू कहाँ गए? पद 9 र 10 मा हामीले यसलाई देख्दछौँ। अनि हामीले सिक्ने तेस्रो कुरा चाहिँ यो हो कि परमेश्वर येशू जस्तै हुनुहुन्छ भने परमेश्वर कोमल र सुरक्षात्मक पनि हुनुहुन्छ। महिलालाई आरोप लगाउने कुनै पनि पुरुषले उहाँलाई उनी पनि एक मान्छे नै हुन् भनेर कसैले वास्ता गरेको हामी पाउँदैनौँ। र येशूले भन्नुभयो र गर्नुभयो कि उनी डराएकी हुन्छन्, तर येशूले उनलाई बचाउनुहुन्छ। उनी तोडिएकी छिन्। त्यसैले येशू उनीसँग कोमल हुनुहुन्छ र परमेश्वर हामी प्रत्येकका लागि त्यस्तै कोमल हुनुहुन्छ र सुरक्षात्मक हुनुहुन्छ। उहाँ क्रूर परमेश्वर हुनुहुन्न, उहाँ धेरै दयालु हुनुहुन्छ। येशूलाई हेरेर हामी परमेश्वरको बारेमा अरू के सिक्न सक्छौँ त? येशूका शब्दहरूलाई सुन्नुहोस्। के कसैले तिमीलाई दण्ड दिएन? येशूले भन्नुभयो। त्यसैले त्यसले तुरुन्तै येशूलाई जवाब दिए, प्रभु कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिँदिनँ। 10 पदमा, 10 र 11 पदमा हामीले यसलाई देख्न सक्दछौँ। येशूले उनलाई क्षमा गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ कि दण्ड दिन्न। अब अवश्य पनि उनी दोषी छिन्, तर यो येशूको दया देखाउने एउटा विशाल र अलौकिक तरिका हो। यहाँलाई बताउँ, अब परमेश्वर येशू जस्तै हुनुहुन्छ भने हामीले सिक्ने अन्तिम कुरा चाहिँ के हुन सक्दछ त यहाँबाट? तर यसको अर्थ के महिलाले जे मन लाग्यो त्यही गर्न मिल्छ, त्यसका लागि येशूलाई कुनै पनि समस्या छैन भन्न खोजेको हो त? अह, कदापि पनि होइन। किनभने उहाँले पछि गएर भन्नुहुन्छ कि अब जाऊ र आफ्नो पापको जीवन छोड, अबदेखि उसो पाप नगर। उहाँले बताउनुहुन्छ 11 पदमा हामीले त्यसलाई देख्न सक्दछौँ। येशूले यसो चाहिँ भनिरहनु भएको छैन कि असल बन्नको निम्ति अझ बढी प्रयास गर, अह, त्यसो भन्नुभएको होइन, पक्कै पनि होइन। उहाँले उनलाई आफ्नो जीवनशैली परिवर्तन गर्ने शक्ति दिनुभएको छ। अब परमेश्वर येशू जस्तै हुनुहुन्छ भने हामीले सिक्ने अन्तिम कुरा चाहिँ के हुन सक्दछ? परमेश्वरले क्षमा गर्नुहुन्छ र परिवर्तन गर्ने शक्ति पनि दिनुहुन्छ। जब हामी नराम्रो कुरा बोल्छौँ वा गर्छौँ, हामी दोषी ठहरिन्छौँ, तर हामीले लज्जित र डरले मुख लुकाउनु पर्ने चाहिँ हुँदैन। किनभने हामीले गर्नुपर्ने भनेको कुरा चाहिँ येशूको त्यो प्रेमिलो मुहारलाई हेर्नु हो, जसले हामीलाई क्षमा गर्नुहुन्छ र हामीलाई परिवर्तन गर्ने शक्ति दिनुहुन्छ। वाह, कति असल! येशू गजबको हुनुहुँदो रहेछ, होइन र? र परमेश्वर येशू जस्तै हुनुहुन्छ भने यसको अर्थ परमेश्वर गजबको पनि हुनुहुन्छ। हो, यसै विषयको सेरोफेरोमा रहेर आउनुहोस्, फेरि पनि आज हामी आदरणीय पास्टर सङ्गम केसीसँग गरिएको कुराकानीलाई तपाईँहरूको बिचमा म प्रस्तुत गर्दछु। प्रिय मित्रहरू, जय मसीह। म नवल शिवाकोटी। हामी आजको श्रृङ्खलामा पनि आदरणीय पास्टर सङ्गम केसीसँगको कुराकानी गर्नको निम्ति भनेर हामी सेटमा उपस्थित भइसकेका छौँ। यहाँहरू सबैजनालाई फेरि पनि यो छलफलमा स्वागत गर्दै आजको यो जुन भिडियो हामीले भर्खरै हेऱ्यौँ, वास्तवमा परमेश्वरले सत्य के हो भनेर हामीलाई देखाउन चाहनुहुन्छ भन्ने कुराले मलाई चाहिँ एकदमै आनन्द लागेको छ दाजु। अझ भनौँ, आजको यो संसारमा हेर्ने हो भनेदेखि चाहिँ आफ्नै सत्यताहरू छन् यहाँ, होइन? तर के सत्य के गलत भन्ने कुराहरूले कहिलेकाहीँ मलाई हैरान बनाउँछ, दिक्क बनाउँछ हेर्नुहोस्। तर पनि आजको यो खण्ड हेर्दै गर्दाखेरि चाहिँ मेरो हृदयमा भएका ती गहिरा प्रश्नहरूको पनि जवाफ चाहिँ परमेश्वरले दिन चाहनुहुन्छ भन्ने कुरा सुन्दै गर्दा चाहिँ मलाई बडो आनन्द लागेको छ हेर्नुहोस्, बडो एक खालको शान्ति मिलेको छ।
अनि मेरो मनमा गहिरो प्रभाव परेको कुरा चाहिँ परमेश्वरले मानिसलाई कहिले पनि एक्लै छोड्नुहुन्न भन्ने कुरा हो। मेरो आमा बुबाले, मेरा आफन्त नातेदारहरूले सबैले मलाई छोडेर जान्छन् भन्ने कुरा चाहिँ म विचार गर्छु। तर सृष्टिकर्ता, ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वरले चाहिँ मलाई कहिले पनि एक्लै छोड्नुहुन्न भन्ने कुराले चाहिँ मलाई बडो उत्साह दिन्छ भाइ। यो त कति ठुलो कुरा, कति आनन्दको कुरा होइन र।
हो नि, हो नि, कति आनन्दको कुरा छ। अनि मलाई चाहिँ एकदमै दामी लागेको कुरा के छ भने नि दाजु, यो खण्डमा परमेश्वर कति कृपालु र सुरक्षात्मक हुनुहुन्छ है। किनभने येशू जब निहुरेर त्यहाँ के लेख्दै हुनुहुन्थ्यो, कोर्दै हुनुहुन्थ्यो, ठ्याक्कै के गर्दै हुनुहुन्थ्यो भन्ने कुरा त कसैलाई थाहा छैन। तर मलाई के लाग्छ भने ती ढुङ्गा हान्नको लागि तयार भएका मानिसहरू र एकदमै डराएकी ती स्त्रीको बिचमा चाहिँ एउटा सुरक्षाको घेरा कोर्दै हुनुहुन्छ। मलाई त्यस्तो अनुभूति हुन्छ क्या।
उहाँ आफ्नो समयभन्दा अगाडि नै हुनुहुन्थ्यो, त्यो कुरा हामीले विचार गर्नुपर्छ। परमेश्वरले सुरक्षा दिनुहुन्छ, तर कतिचोटि पुरुषले आफूले पाएको शक्ति चाहिँ महिलाहरूको लागि प्रयोग गर्छ। तर वास्तवमा भन्ने हो भने हामीले खण्डबाट विचार गर्दै गर्दा पुरुषहरूले चाहिँ महिलाहरूको सुरक्षाको लागि, महिलाहरूको संरक्षणको लागि चाहिँ त्यो शक्ति प्रयोग गर्नुपर्छ भनेर प्रभु येशू आफै सिकाइदिनु भएको छ। यो कति अचम्म लाग्ने कुरा होइन भाइ?
हो नि, हो नि। त्यो सँगसँगै मलाई लाग्ने अर्को कुरा के छ भने नि दाजु, जस्तो वास्तवमा चाहिँ महिलाहरू मात्रै होइन, पुरुषहरू पनि टुटेका र कमजोर त भएका हुन्छन् नि त, होइन? तर कुरो चाहिँ के छ भने ती कमजोर पुरुषहरूमाथि वा निर्दाहरूमाथि चाहिँ येशू शक्तिशाली हुनुहुन्छ भनेर येशूले दादागिरी देखाउने अथवा चाहिँ येशूले चाहिँ त्यो आफ्नो शक्ति प्रदर्शन गर्ने भन्ने होइन नि त।
होइन,
इन रियालिटी चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो टुटेका मानिसहरूले पनि येशूतिर हेरुन्। उहाँको चाहना चाहिँ, येशूको चाहना चाहिँ कि उनीहरूले मेरो मुहारतिर फर्कुन्, मलाई हेरुन् भन्ने चाहिँ येशूको चाहना। जसै उहाँको मुहार चाहिँ त्यो मायालुपनले भरिएको छ, दयाले भरिएको छ, त्यो कुरा चाहिँ पुरुषहरूले पनि देखुन् भन्ने चाहना चाहिँ येशूको हो, होइन त दाजु?
हो। अनि उहाँले क्षमा पनि गर्नुहुन्छ भन्ने कुरा कति गजबको कुरा छ। सायद येशूले त्यो स्त्रीलाई दोषी पनि ठहराउन सक्नुहुन्थ्यो होला, उहाँले त्यसो गर्नु भएन।
हो हो हो,
तपाईँको बारेमा त मलाई थाहा छैन भाइ, तर मेरो बारेमा प्रभु येशूले मलाई क्षमा गर्नुहुन्छ भन्ने कुराले कस्तो आनन्द दिएको छ।
वाउ,
म कति अचम्मित छु क्या, मेरो कमजोरीमा, मेरो अशक्तपनामा उहाँले मलाई क्षमा गर्नुहुन्छ भन्ने कुराले म एकदमै अचम्मित भएको छु।
हो नि, हो हो हो, कति आनन्द दिन्छ है त्यो कुरा सम्झिँदै गर्दा।
हो नि,
मलाई अर्को कुरा यहाँनिर बडो गजब लाग्छ दाजु, उहाँको त्यो नम्रता क्या।
हो नि,
येशू आफै एउटा सारा ब्रह्माण्डको मालिक हो नि त, एउटा सृष्टिकर्ता परमेश्वर भएर पनि जसरी त्यो स्त्रीको अगाडि अथवा त्यो स्त्रीको सामु उहाँनिर त्यो आफ्नो नम्रपन उहाँले जुन प्रस्तुत गर्नुभएको छ, यति एउटा अघि नै मैले भने एउटा यत्रो सारा ब्रह्माण्डको मालिक हुँदा हुँदै पनि उहाँले आफूलाई हामी जस्तो एउटा भनौँ न त्यो कमिला जस्तो मानिसको स्तरमा उहाँ झर्नुहुन्छ र त्यहाँदेखि स्त्रीको अगाडि पनि उहाँले त्यो आफूलाई त्यो हदैसम्मको नम्रताको बेस्ट इक्जाम्पल, उत्तम एउटा उदाहरण दिनुभएको चाहिँ मैले त्यो महसुस गर्दछु क्या।
हो नि, हो नि, हो नि।
त्यो उहाँको नम्रता पनि मेरो जीवनमा चाहिँ एकदमै छुन्छ भनौँ न, त्यो नम्रतालाई हेर्दै गर्दा चाहिँ।
वा यसको मतलब परमेश्वरले हाम्रो दुःख देख्नुहुन्न भन्ने कुरा होइन। परमेश्वर कठिन समयबाट पनि गुज्रनुहुन्छ भन्ने कुरा त्यो हामी देख्न सक्छौँ। यो चाहिँ उहाँको महानता हो, होइन र भाइ?
हो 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 नि, हो नि। कतै दाजुको मनमा यो मार्बल कमिक्सको सुपर हिरो एन्टम्यानको नाम त याद आएन? किनभने तपाईँलाई थाहा छ नि, उनको त्यो क्षमता भनेको चाहिँ आफूलाई कमिला जस्तै सानो बनाउनु थियो नि।
अह, त्यस्तो त आएन, तर परमेश्वरको महाशक्ति भन्ने कुरा चाहिँ उहाँ कति सानो पनि बन्न सक्नुहुन्छ हामी जस्तै, अथवा आफूलाई उहाँले होच्याउन पनि सक्नुहुन्छ भन्ने कुरा चाहिँ मैले बुझेँ।
हो नि, हो नि, पक्का पनि। तर उहाँलाई त कतिले चिनेनन् नि है दाजु। यो त कस्तो भयो भने तपाईँको एउटा सेलिब्रेटी चाहिँ कालो चस्मा लगाएर टोपी लगाएर हाम्रो अगाडिबाट हिँडेको जस्तो क्या, तर पनि हामीलाई पत्तै भएन।
हो नि भाइ, उहाँ प्रसिद्ध येशू उहाँ प्रसिद्ध व्यक्ति हुनुहुन्थ्यो, तर पनि उहाँ हामी जस्तै साधारण तरिकाले जिउनु, हेर्नुहोस् त उहाँको महानता।
हो। तर केही मानिसहरूले जस्तो कि उहाँका चेलाहरूले येशू को हुनुहुन्थ्यो भनेर चिने। आज पनि परमेश्वर यो चाहनुहुन्छ कि येशू चाहिँ इतिहासकै एकजना महान शिक्षक मात्रै होइन, तर मानव स्वरूपमा आउनुभएको एकजना परमेश्वर हुनुहुन्छ भनेर हामी चिनौँ। यही सुन्दर विचारसँगै आजका लागि निर्धारित समय समाप्त भएको छ। 10 भागको विश्वासको यात्राको दौरानमा तेस्रो भागका लागि अब हामी छिट्टै भेट्नेछौँ। तबसम्मका लागि आफ्नो जीवनको खोजी जारी राख्नुहोस्। प्रियहरू, पास्टर सङ्गम केसीसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो? आशा गर्दछु यसबाट तपाईँले धेरै कुराहरू सिकिसक्नु भएको छ र मनमा कतिवटा कुराहरू छोड्ने वा नयाँ कुराहरू गर्नको लागि परमेश्वरको सामिप्यतामा जानको लागि सङ्कल्प गरिसक्नु भएको छ होला। हो, तपाईँलाई फेरि पनि मनन गर्न सजिलो होस् भन्ने ध्येयले तीनवटा प्रश्नहरू फेरि पनि तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछु। पहिलो प्रश्न, पापबाट सङ्क्रमित हुनुका सामान्य लक्षणहरू के के हुन सक्छन्? मनन र छलफल गर्नुहोस्। दोस्रो प्रश्न, हाम्रो पापलाई लिएर परमेश्वरले के गर्नुहुन्छ? तपाईँको लागि मनन गर्नलाई सजिलो होस् भन्ने हिसाबले तेस्रो प्रश्न म तपाईँहरूको बिचमा राख्दैछु। हामी आफैले जानेको भन्दा पनि धेरै पापी रहेछौँ भन्नाले के बुझ्न सकिन्छ? यिनै प्रश्नको सेरोफेरोमा रहेर मनन गर्दै प्रश्नहरू गर्दै यसको जवाफ खोज्ने प्रयास गर्नुहोला। हवस् त, आजका लागि फेरि पनि कार्यक्रम यतिमै राख्न चाहन्छौँ। अर्को एपिसोडमा फेरि हाम्रो भेट हुने नै छ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। जय मसीह। अँध्यारोमा एउटा सानो किरणको प्रतीक्षा। के तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ र गन्तव्य खोज्दै हुनुहुन्छ? हामी सबैको एउटा बाटो छ, तर के त्यो बाटोले हामीलाई सत्यको नजिक पुर्याउँछ? परमेश्वरको अनुग्रह कतै टाढा छैन। रिच4लाईफ यो केवल एउटा अध्ययन मात्र होइन, यो ख्रीष्टको प्रेममा गरिने एउटा साहसी र परिवर्तनकारी यात्रा हो। यो कार्यक्रम किङडम भोइस एफएमबाट साताको 3 पटक हरेक आइतबार बिहान 7 बजेदेखि 7:30 सम्म, मङ्गलबार र शुक्रबार दिउँसो 3 बजेदेखि 3:30 सम्म सुन्न सक्नुहुनेछ। साथै आवाज नेपाली युट्युब, फेसबुक, वेबसाइट र स्पोटिफाईबाट साताको 24 घण्टा सुन्न र हेर्न सक्नुहुनेछ। पवित्र आत्माको डोर्याइमा सत्य र मुक्तिको बाटोमा म नवल शिवाकोटी तपाईँको साथमा हुनेछु।
आवाज नेपाली प्रस्तुत गर्दछ कार्यक्रम रिच4लाईफ।